Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीसँग निर्माण क्षेत्रका समसामयिक विषयमा केन्द्रित रही गरिएको निर्माण बहस छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
उद्योगीहरूले प्रमुख निर्माण सामग्रीहरू छड, डन्डी, सिमेन्ट, गिटी, बालुवाको मूल्य बढाउँदा निर्माण व्यवसाय तथा उपभोक्ता समस्यामा परेका छन्। पछिल्लो समय देशैभरि निर्माण सामग्रीको माग बढेको मौका छोपेर उद्योगीहरूले निर्माण सामग्रीमा मूल्य वृद्धि गर्दा समेत सरकारी निकायले मूल्य वृद्धि नियन्त्रण गर्न प्रभावकारी अनुगमन नगरेको व्यवसायी तथा उपभोक्ताको गुनासो छ। प्रमुख निर्माण सामग्रीहरूमा भएको अप्रत्याशित मूल्यवृद्धि तत्काल फिर्ता हुनुपर्ने माग अघि सारेर नेपाल निर्माण व्यवसायी महासंघले सरकारी निकायमा ध्यानाकर्षण गराए पनि त्यसको कुनै सुनवाई नभएको महासंघले जनाएको छ। 6 महिनाको अवधिमा प्रमुख निर्माण सामग्रीहरूमा 30% सम्म उद्योगीहरूले मूल्य बढाएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आफ्नो विधानलाई परिमार्जन गरी 7वटै प्रदेशमा प्रदेश महासंघ गठन गरेसँगै निर्माण व्यवसायी महासंघ प्रदेश नम्बर 6 वैधानिक रूपमा कर्णाली प्रदेश निर्माण व्यवसायी महासंघ जिल्ला प्रशासन कार्यालय सुर्खेतमा दर्ता भएको छ। वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा सुर्खेतका प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले प्रदेश महासंघका महासचिव दिल्ली प्रकाश केसीलाई दर्ता प्रमाणपत्र प्रदान गर्नुभएको कर्णाली प्रदेश महासंघले जनाएको छ। गत फागुन 4 गते सुर्खेतमा मोहन प्रकाश आचार्यको अध्यक्षतामा निर्माण व्यवसायी महासंघ प्रदेश नम्बर 6 को तदर्थ समिति गठन भएको थियो। त्यस्तै निर्माण व्यवसायी महासंघ प्रदेश नम्बर 5 पनि रूपन्देही जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ।
तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Explore educational opportunities with India's top universities and international boarding school. The New Indian Express presents Indian Education Fair 2018, 19th and 20th May, Hotel Annapurna, Darbar Marg, Kathmandu. Career guidance by leading experts, psychometric assessment, memory training programs and more. Indian Education Fair 2018, May 19th Saturday and 20th Sunday. Hotel Annapurna, Darbar Marg, Kathmandu. Entry free.
Nepal निर्माण व्यवसायी महासंघको विशेष साधारण सभा सम्बन्धी अत्यन्त जरुरी सूचना। नेपाल निर्माण व्यवसायी महासंघको मिति 2075 वैशाख 24 गते बसेको कार्य समितिको बैठकको निर्णयबाट हालै गठित प्रदेश निर्माण व्यवसायी महासंघहरूको रूपान्तरित तथा विधिवत दर्ता गर्ने प्रक्रियालाई समेत मध्यनजर गरी उपयुक्त समयमा महासंघ कार्य समितिको निर्वाचन गर्ने गरी आगामी 2075 जेठ 11 र 12 गते काठमाडौँमा आयोजना हुने 20औं साधारण सभा एवं निर्वाचन कार्यक्रमको मिति सार्नुपर्ने भएको र उपयुक्त निर्णय लिनका लागि मिति 2075 जेठ 11 गतेका दिन विधानको दफा 9 को 13 बमोजिम विशेष साधारण सभा निम्न प्रस्तावहरूमा छलफल एवं निर्णयका लागि काठमाडौँमा हुने भएकाले सम्पूर्ण साधारण सभा प्रतिनिधिहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध छ। प्रदेश निर्माण व्यवसायी महासंघहरू, जिल्ला निर्माण व्यवसायी सङ्घहरू र वस्तुगत सङ्घहरूले प्रतिनिधि पठाउँदा महासंघको विधान 2054 को दफा 9 को 2 र 3 बमोजिम एकजना मुख्य प्रतिनिधि सहित अन्य प्रतिनिधिहरू पठाउनु पर्नेछ। एसोसिएट सदस्यहरूको तर्फबाट विधानको दफा 9 को 5 बमोजिम प्रतिनिधिहरू पठाउनु पर्नेछ। साथै प्रतिनिधिहरू पठाउँदा सम्बन्धित प्रदेश महासंघ तथा जिल्ला सङ्घहरूको कार्य समितिको बैठकको निर्णयको प्रमाणित प्रतिलिपि समेत संलग्न गरी पठाउनु पर्नेछ। यस विशेष साधारण सभामा पर्यवेक्षकहरूको व्यवस्था नभएको बेहोरा सम्पूर्ण सदस्यहरूमा जानकारी गराइन्छ। यस सम्बन्धी सूचना सबै सदस्यहरूलाई पत्र मार्फत पठाइसकिएको छ। कुनै कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी उक्त विशेष साधारण सभामा सहभागी हुनुहुन सबै महासंघका सदस्य, साधारण सभा प्रतिनिधिहरू र सम्बन्धित सबैलाई जानकारीका लागि अनुरोध छ। यस सम्बन्धी विस्तृत जानकारीका लागि महासंघको सचिवालयमा सम्पर्क गर्नुहुन समेत अनुरोध छ। विशेष साधारण सभामा पेश हुने प्रस्तावहरू: महासंघको विधान संशोधन प्रस्ताव, कार्य समितिको कार्यकाल र निर्वाचन सम्बन्धी प्रस्ताव। रामशरण देउजा, महासचिव, नेपाल निर्माण व्यवसायी महासंघ।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। अबको प्रसङ्गमा हेरौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीसँग निर्माण क्षेत्रका समसामयिक विषयमा केन्द्रित रही हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द, निर्माण क्षेत्रसँग जोडिएका विभिन्न सवालमा आज हामी कुरा गर्दैछौँ भौतिक निर्माण तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीज्यूसँग। सचिवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो तपाईँ हुन त भर्खरै मन्त्रालयमा आउनु भएको छ, धेरै समय त भएको छैन।
छैन।
यो केही समय अगाडि मन्त्रीज्यूले पनि निर्माण व्यवसायीसँग निकै लामो छलफल गर्नुभएको छ। धेरै समस्याहरू त्यहाँ उजागर पनि गरेका छन्। कतिपय तपाईँहरूलाई मन्त्रालयमा ज्ञापन पत्र बुझाएर आग्रह गरेर धेरै पटक त्यो ताकेता पनि गर्नुभएको छ होइन निर्माण व्यवसायीहरूले। निर्माण व्यवसायीका समस्या चाहिँ सरकारले सुनेन, कहिले पनि सुन्न चाहेन भन्ने खालको गुनासो छ नि, यो सत्य हो?
यो सत्य नै त होइन, तर मैले यी सबै समस्याभन्दा पनि अब व्यवस्थापकीय इस्युहरू हुन्, यी कुराहरू व्यवस्थापन गर्नुपर्ने छन्। ती व्यवस्थापन हुन नसकेको कारणले यी समस्याका रूपमा देखिएका छन्। समस्या भनेको अलिकति जटिल प्रकृतिका समाधान गर्न एक्स्ट्रा इफोर्ट लाग्ने कुराहरूलाई समस्या भन्नुपर्छ। यी भनेका हामीले सामान्य व्यवस्थापन मिलाउन बित्तिकै ती चाहिँ हराएर जाने खालका विषयवस्तु हुन्।
कसरी सामान्य हुनसक्छ सचिवज्यू? अहिलेसम्म काम गर्यो, भुक्तानी पाएको अवस्था छैन, अहिलेसम्म पनि भागाभागको स्थिति छ भनेर निर्माण व्यवसायीहरू भनिरहेका छन्, होइन? काम गरायो, पैसा दिँदैन सरकारले।
त्यो त तपाईँको व्यवस्थापनको कमजोरी हो नि त, त्यो समस्या होइन नि त। त्यो समस्या भन्न मिल्यो र काम छ हामीसँग, होइन त? काम छ, काम गर्ने क्षमता छ व्यवसायीसँग भन्ने कुरा देखियो, काम भइरहेछ भन्ने कुरा देखियो। अनि त्यहाँ पैसा उपलब्ध नहुनु भनेको त त्यो पैसाको व्यवस्थापन गर्न नसक्नु हो नि त। त्यो त एकदमै नभएको न अवस्था हो नि, त्यो ठुलो समस्या त होइन।
सरकारले भुक्तानी नदिएर काम सम्पन्न भयो, बिल पेस गरिसक्यो, सरकारले भुक्तानी दिँदैन, त्यो समस्या त सरकारले सिर्जना गर्यो नि त, होइन?
त्यसलाई समस्या भन्दिनँ म, व्यवस्थापन हो। हामी अर्थ मन्त्रालयसँग छलफल गरेर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामी अगाडि बढिसकेका छौँ।
कहिलेसम्म व्यवस्थापन हुन्छ त?
त्यसले अब यो चाहिँ हामीले यही आर्थिक वर्षमा सक्यौँ भने सबै व्यवस्थापन गर्छौँ, गएन भने फेज वाइज नेक्स्ट फिस्कल इयरसम्म हामीले गर्छौँ।
अर्को विषय जस्तो यो अप्रत्याशित रूपमा निर्माण सामग्रीको मूल्यवृद्धि भयो र पछिल्लो समय यो विषय सेलाउँदै सेलाउँदै पनि गएको छ, होइन? र तपाईँहरूले भर्खरै पनि एक खालको सफलता प्राप्त गर्नुभएको छ, एउटा कार्टेलिङलाई अन्त गर्नुभएको छ। यो अर्को खालको कार्टेलिङको अवस्था छ भनेर आम निर्माण व्यवसायदेखि अन्यत्र अब भूकम्प प्रभावित जनताहरूले पनि घर बनाउन नपाएको अवस्था छ अत्याधिक मूल्यवृद्धिले गर्दाखेरि, र निर्माणको क्षेत्रमा त्यो मूल्यवृद्धि निकै ठुलो असर परेको छ भन्ने कुरा पनि चर्चा भइराखेको छ। तर त्यो मूल्यवृद्धि दिन सरकार तयार छैन भनेर व्यवसायी भन्छन्।
अब यस्तो छ, हामीले चाहिँ अब कन्ट्र्याक्टहरू विभिन्न किसिमका गरेका हुन्छौँ, कसैमा मूल्यवृद्धि समायोजन गर्ने गरी गरेका हुन्छौँ, कसैमा नगरे। कन्ट्र्याक्ट कार्यान्वयन गर्ने हो होइन, त्यसलाई सोलो डोलोमा यस्तो भएको छैन अथवा दिएको छैन मूल्यवृद्धि समायोजन भन्न मिलेन। जहाँ जहाँ मूल्यवृद्धि समायोजन हुने गरी कन्ट्र्याक्ट भएको छ त्यहाँ दिनै पर्यो, दिनुपर्ने हुन्छ नै। जहाँ चाहिँ मूल्यवृद्धि समायोजन नहुने गरी कन्ट्र्याक्ट भएको छ त्यहाँ दिने कुरो भएन। त्यसै गर्दाखेरि एउटै उसमा सरकार दिन तयार भएन भन्ने होइन। जब मूल्यवृद्धि समायोजन गर्ने गरी कन्ट्र्याक्ट गरिसकेका हुन्छ त सरकार तयार छैन भन्नु त मिलेन नि त। छ, तयार छ, दिन्छ, दिनुपर्ने गरी गरेको कन्ट्र्याक्टमा दिन्छ नै।
यो निर्माण चाहिँ अब यति बेला तपाईँहरू एकदम एग्रेसिभली लागिरहनु भएको छ, मुलुक समृद्धितर्फ विकासतर्फ स्थायी सरकार आएको छ भनेर एग्रेसिभली लागिरहनु भएको छ।
छौँ।
तर त्यो एग्रेसिभली तपाईँहरू जसरी लाग्नु भएको छ, व्यवसायी र अन्य पक्ष त्यो खालको अवस्था छैन। किन यस्तो भइरहेछ? कहाँनिर ल्याकिङ छ?
अब कस्तो हुन्छ भने हामी चाहिँ अब कुनै कुराको सुधारमा गयौँ भने त्यहाँ सबै किसिमको प्रवृत्तिहरू हाबी हुन्छ। धेरै कुरा सकारात्मक चेन्ज गर्न खोज्दाखेरि त्यसलाई रेजिस्ट गर्ने शक्तिहरू पनि हाबी हुन्छन्। कसैको न कसैको स्वार्थमा त त्यसले चाहिँ हिट गर्छ नि त। त्यो जसको स्वार्थमा चाहिँ के अरे आश पुऱ्याउँछ यो अभियानले, ती समूहहरू त्यसको रेजिस्ट गर्नुतिर लाग्छन् होइन। त्यो स्वाभाविक हो। र कुनै पनि क्षेत्रमा सबै राम्रो र कुनै पनि क्षेत्रमा सबै नराम्रो छैन, चाहे यो सरकारी पक्षमा होस्, चाहे निर्माण व्यवसाय क्षेत्रमा लागेको मान्छे होस् अथवा अरू निर्माण सम्बद्ध क्षेत्र होस्, सबै क्षेत्रमा सकारात्मक र नकारात्मक पाटाहरू छन्। हाम्रो काम भनेको सरकारले गर्ने भनेको सकारात्मक पाटाहरूलाई माथि ल्याउँदै नकारात्मक पाटालाई तल पार्दै जाने र सकारात्मक ढङ्गले समृद्धितर्फ लाग्ने हो। त्यही अभियानमा हामी छौँ।
सरकारले बिना तयारी, बिना बजेट भौतिक संरचना निर्माणका लागि पहिले टेन्डर निकालिदिने यो समस्या छ भनेर तपाईँकै मन्त्रालयका वरिष्ठ अधिकारीहरू पनि स्वीकार्नुहुन्छ। यसलाई सुधार्नका लागि अब सचिवजी आउनु भएको छ, तपाईँको प्रयत्न अब के हुन्छ?
पक्कै पनि हो। हामी चाहिँ के गर्छौँ त भन्दाखेरि बिना तयारीका अब ठेक्काहरू नयाँ लगाउँदैनौँ। विगतमा भए, विगतमा विभिन्न कारणले भएको छन्, एकजनाको मात्रै कमजोरीले भएको छ म भन्दैन। जस्तो हामीले के भनेका छौँ त भन्दाखेरि अब बजेट बिनाका चाहिँ टेन्डर गर्नु हुँदैन, त्यो हामी सबैलाई थाहा छ, त्यो फिल्डमा काम गर्ने इन्जिनियरलाई पनि थाहा छ। अब बजेटको सुनिश्चितता गर्ने अर्थ मन्त्रालयले हो र उहाँहरूले टेन्डर गर्दा बहुवर्षीय टेन्डरहरू गर्दा पनि अब यो वर्षमा त कम्प्लिट कुनै हुँदैन एउटै आर्थिक वर्षमा त, र अर्को आर्थिक वर्षसम्म लम्बिने खालका बहुवर्षीय ठेक्काहरू गर्दा अर्थसँग बजेटको सुनिश्चितता मागेरै गर्नुभएको हुन्छ। र हाम्रो चाहिँ अब अर्थ मन्त्रालयले दिएको चाहिँ के सुनिश्चितताका आधारमा टेन्डरहरू भएका छन् धेरैजसो होइन। कुनै कुनैहरू विभिन्न प्रेसरमा छुटेका पनि होलान्, म चाहिँ सबै त्यसै भएको छन् पनि भन्दिनँ। र ती कुराहरू पनि सबै हाम्रो चाहिँ के अरे कर्मचारीको इन्ट्रेस्टले भएका होइनन्। विकास निर्माणका काम भनेको त पोलिटिकल इन्ट्रेस्ट, हाम्रो चाहिँ के अरे गभर्मेन्टका विभिन्न तहका इन्ट्रेस्टहरूले भएका हुन्। त्यसले गर्दाखेरि अब ती फेरि नचाहिएर भएका पनि छैनन्, ती सबै बाटाघाटा होइन विकास आयोजनाहरू पुल पुलेसाहरू त चाहिएरै भएका हुन्। तर अब समृद्धिको अभियानमा जाने हो भने त जुन भएका छन् विगतमा टेन्डर भएका छन् ती पनि हाम्रा लागि अभिशाप त होइनन्, तीलाई पनि सम्पन्न गर्नुपर्छ, तीलाई पनि राम्रा बनाउनुपर्छ र तीलाई सम्पन्न गरेपछि फेरि नयाँ चाहिँ ठुल्ठुला अभियानहरू सञ्चालन गर्नुपर्छ। त्यो भएको हुनाले यो चाहिँ हाम्रो विकास अभियानका ती पनि पूरकै हुन्छन्। यो विगतमा भएका तपाईँले जुन भन्नुभएको छ च्यालेन्जको रूपमा अथवा समस्याको रूपमा, ती समस्या होइन, यी पूरक हुन्। तिनीहरूलाई फरफार कसरी गर्ने, सम्पन्न नभएका जीर्ण जुन चाहिँ के अरे पुराना चाहिँ के अरे ठेक्काहरू छन्, हाम्रो चाहिँ ठेकेदारको तर्फबाट पनि केही कमी कमजोरीहरू छ, ठेक्का लिने अनि त्यसपछि मोबिलाइजेसन लियो, अब काम नगरिदियो, यस्ता यस्ता छन्, तिनीहरूलाई चाहिँ के अरे च्यानलमा ल्याएर सर्टेन टाइम दिएर तिमीले कम्प्लिट गर्ने भए गर, नभने तिमी चाहिँ कारवाहीमा पर भनेर त्यसरी जानु पऱ्यो, च्यालेन्ज पनि गर्नु पऱ्यो, फकाउनु पर्ने फकाउनु पऱ्यो, गर भन्नु पऱ्यो। उनीहरूको केही कमी कमजोरी छ, सरकारले फेसिलिटेसन गर्नुपर्छ भने फेसिलिटेसन गर्नु पऱ्यो। यो विकास अभियान भनेको सरकारको मात्रै त होइन, निजी क्षेत्र, जनता सबैको हो नि त। त्यसलाई यो सबै अभियानमा सबैलाई समाहित गरेर अप्ठ्यारा फुकाएर गलतलाई निमिट्यान नपारेर अगाडि बढ्ने कुरा हो।
यो महत्त्वपूर्ण समय छ, जनताको निकै ठुलो अपेक्षा छ तपाईँहरूसँग, तपाईँको मन्त्रालयसँग पनि, किनभने अब विकासको भौतिक संरचना निर्माणको वर्ष पनि हो,
यो वाहकै मन्त्रालय विकास निर्माणको हो।
हो, तर तपाईँहरू चाहिँ बढ्दाखेरि तपाईँहरूले सँगसँगै निजी क्षेत्र र अन्य क्षेत्रलाई पनि, दातृ निकायलाई पनि सँगसँगै लिएर जान सक्ने अवस्था किन बनिरहेको छैन?
नबनेको देख्नुहुन्छ र? त्यस्तो छ।
त्यस्तो भने नि त्यो खालको चाहिँ तयारी अवस्था छ जस्तो लाग्दैन।
यो कस्तो हुन्छ भने रातारात तयारी देखिँदैन है, रातारात त्यसको आउटपुट आउँदैन। इन्फ्रास्ट्रक्चर सेक्टर भनेको यस्तो हो कि तपाईँको आज सुरु गरेको पुल तपाईँको 2 वर्ष 3 वर्षपछि बल्ल त्यसको उपयोग गर्न पाइन्छ कि। यो त कस्तो हो भने त बिरुवा हुर्काएर फल खाउँला भने जस्तो हो नि त। त्यसमा त जरा पनि त्यत्तिकै हुर्किनु पऱ्यो, अनि त्यसमा चाहिँ निरन्तर सिँचाइ गर्नु पऱ्यो, मलजल गर्नु पऱ्यो, अनि त्यो हुर्किएपछि तपाईँको के हुन्छ त भने बल्ल फल दिन्छ नि त। पूर्वाधार निर्माण भनेको पनि त्यस्तै हो, लङ टर्म पर्खिनुपर्छ, रातारात रिभोल्युसन आउँदैन। र रिफर्म भन्ने कुरा जुन छ नि, तपाईँले भन्नुभयो नि विगतमा धेरै विकृतिहरू छन् होइन, सबै सेक्टरमा, मैले एउटा सेक्टरलाई मात्रै दोष दिँदैन। त्यो विकृतिहरू हटाउने भन्ने कुरा पनि रातारात हुने कुरा होइन, बिस्तारै बिस्तारै हुन्छ। अहिले एउटा चाहिँ तपाईँले एउटा उदाहरण त देख्नुभयो नि त, एउटा त भयो त होइन, जुन छोटो समयमा जुन किसिमको एउटा चाहिँ काम भयो, लामो समयदेखि जरा काटेर बसेको सिन्डिकेट खारेज अब गर्ने, त्यसमा निजी क्षेत्र आएको छ नि त। अहिले निजी क्षेत्र, हामी पनि सिन्डिकेटका चाहिँ पक्षधर होइनौँ, हामी सहर्ष यो चाहिँ सरकारको कदमलाई स्वीकार गर्छौँ भनेर उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ। यो के निजी क्षेत्रको चाहिँ सहकार्य बिना भएको काम भन्नुहुन्छ तपाईँ? भन्नुहुन्न नि त। भनेपछि हामी सहकार्यमा आएको वातावरण बनेन भन्दाखेरि फेरि निराशातिर जाला नि त। हामी त सहकार्यमा आएका छौँ, निजी क्षेत्रलाई पनि आफ्नो अभियानमा समाहित गरेर अगाडि बढेका छौँ। त्यो एउटा
तर निर्माण व्यवसायी, नेपालका निर्माण व्यवसायी तपाईँले जसरी तपाईँ भर्खरै पनि चीन गएर आउनु भएको छ, तपाईँका मन्त्रालयका उच्च अधिकारीहरू विभिन्न मुलुकका विकासका मोडलहरू हेरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। हामी द्रुत विकासमा अगाडि बढ्ने सोचका साथ तपाईँहरू लागिरहनु भएको छ। तर के निर्माण व्यवसायी तयार छन् त्यसका लागि? त्यो खालको क्षमता नेपालका निर्माण व्यवसायीमा छ तपाईँहरू देख्नुहुन्छ?
यो निर्माण भन्ने काम चाहिँ गभर्मेन्ट मात्रै सक्षम भएर पनि हुँदैन, निर्माण समग्र निर्माण क्षेत्र सक्षम हुनुपर्छ। निर्माण क्षेत्र भनेको गभर्मेन्टको चाहिँ पब्लिक जुन अब हामी जस्तो इन्टिटी, त्यहाँ गभर्मेन्टको कन्सर्न मिनिस्ट्री र त्यसका अवयवहरू, त्यो चाहिँ त्यो सेक्टर त्यत्तिकै स्ट्रेन्थ भएको हुनुपर्छ। त्यसले चाहिँ विकास प्रशासन गर्न सक्ने हुनुपर्छ कि विकास हुनलाई त्यो क्षमता, त्यो विकास गर्न सक्ने, प्रशासन गर्न सक्ने क्षमता पब्लिक सेक्टरमा डेभलप हुनुपर्छ र निर्माण क्षमता चाहिँ प्राइभेट सेक्टरमा डेभलप हुनुपर्छ र प्रोफेसनलिजम डेभलप हुनुपर्छ। तपाईँको अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन थियो कसैले पनि। यहाँ हामीले पनि चाहिँ तपाईँको अस्वस्थ एडमिनिस्ट्रेसन गर्नु हुँदैन। हामीले निर्माण व्यवसायले भनेका चाहिँ हाम्रा चाहिँ के अरे तपाईँको हली गोठाला हुन् भन्नु उहाँहरूको भाषा अस्ति भन्नुभएको थियो, सम्झिने प्रवृत्ति छ भन्नुहुन्थ्यो, त्यस्तो प्रवृत्ति हुनु भएन। हामीले एडमिनिस्ट्रेसन गर्दाखेरि प्रोफेसनल्ली गर्नु पऱ्यो र उहाँहरूले निर्माण त्यो सेवा प्रदान गर्नुहुन्छ त्यो सेवा पनि प्रोफेसनल हुनु पऱ्यो। भनेको जुन क्वालिटी दिन्छु भन्नुभएको छ, जुन प्राइसिङमा दिन्छु भन्नुभएको छ, जुन टाइमिङमा दिन्छु भन्नुभएको छ, त्यो सबै मिट गर्न सक्ने हुनु पऱ्यो। अब उहाँसँग क्षमता एउटा छ, तपाईँको ओगट्नुहुन्छ अर्को, पैसा चाहिँ के अरे मोबिलाइजेसन लिएर चाहिँ जग्गा किनबेचमा लगाउनुहुन्छ, त्यो प्रोफेसनलिजम भएन नि त। हो त्यस्ता प्रवृत्ति।
यो निर्माण व्यवसायी र सरकार बिचको सम्बन्ध अझ सुमधुर, अझ प्रगाढ भएर एक भएर अगाडि जानुपर्ने अवस्था हुँदाहुँदै पनि त्यसको एक हुनका लागि गलत तत्त्वहरू मिलेर एक हुने अवस्था बनेको छ भनेर आम रूपमा यो छर्लङ्गै विषय पनि हो जस्तो लाग्छ। हजुरले पनि त्यो महसुस गर्नुभएको छ कि छैन? निर्माण व्यवसायीहरूले एक त बिलोमा टेन्डर हाल्छन्, त्यसमा पनि थप तपाईँका मन्त्रालय मातहतमा गर्नुपर्ने व्यवहारिक कुराहरू छन्।
मैले बुझेँ, तपाईँले इन्डिकेसन गर्न खोजेका कुराहरू मैले बुझेको छु। म आएको धेरै दिन पनि भएको थिएन, एक हप्ता पनि भएको थिएन। त्यो बिचमा हामीले उद्घोष पनि गरेका छौँ। यी र यस्ता खालका प्रवृत्ति जसमा करप्सन मिसिएको छ त्यो हामीलाई सहयोग हुने छैन। करप्सन एउटा व्यक्तिले मात्रै अथवा एक पक्षले मात्रै करप्सन गरेर करप्सन हुँदैन। त्यो करप्सन गर्नको लागि दुईटै पक्ष मिलेको हुनुपर्छ। तपाईँले मलाई घुस नदिकन म घुस खाँदिनँ र तपाईँको हित नभइकन तपाईँले मलाई घुस दिनुहुन्न, होइन?
काम गरेन भने तपाईँले पेमेन्ट गर्नुहुन्न, अड्किदिन्छ, त्यो गुणस्तर प्रमाणित गर्दैन, अनि समस्या हुन्छ नि, व्यवसायीले पनि बाध्य भएर दिनुपर्ने स्थिति बन्छ।
एक्ज्याक्टली, त्यो व्यवसायीलाई बाध्य पार्ने मान्छे पनि गलत हो, होइन? र गलत गर्न उत्साहित गर्ने व्यवसाय पनि गलत हो। त्यो दुइटै गलत प्रवृत्तिलाई निरुत्साहित गरेपछि तपाईँको सही प्रवृत्ति स्वतः विकास भएर आउँछ। हामी आधा पानी भरिएको छ भन्ने पक्षमा छौँ, आधा भरिएको पानीलाई उकास्दै उकास्दै पुरा पानी भरिएको बनाउने प्रयत्नतिर, सकारात्मक सोचतिर हामी जान्छौँ। नकारात्मक कुरालाई उछालेर सही कुरालाई चाहिँ हामीले मिनिमाइज गर्ने पक्षमा हामी छैनौँ। सही कुराहरू छन्, दुवै पक्षमा राम्रा पक्षहरू छन्, ती राम्रा पक्षहरूलाई माथि निकाल्दै जाने हो, उठाउँदै जाने हो, नराम्रो पक्षहरूलाई दबाउँदै जाने हो।
एउटा कुरा भनिदिनुहोस् न सचिवज्यू, जस्तो तपाईँको मन्त्रालयसँग सम्बन्धित निजी क्षेत्रका व्यवसायीहरू जो छन्, त्यो व्यवसायसँग सम्बन्धित तपाईँहरूले नीति नियम निर्देशिका बनाइरहँदाखेरि व्यवसायीहरूसँग तपाईँहरू छलफलै नगरी एकपक्षीय रूपमा, भर्खरै पनि यातायातको विषय आइरहेको थियो होइन, एकपक्षीय रूपमा निर्देशिका जारी गर्नुभयो भन्ने कुरा, त्यसरी तपाईँहरूले एकपक्षीय रूपमा गर्दाखेरि व्यवसायी त मारमा पर्छन् नि, पर्दैनन्?
यस्तो हो, पक्कै पनि वर्गीय स्वार्थ, अब क्षेत्र भनौँ आफ्नो सामूहिक स्वार्थको पक्षमा पृष्ठपोषण गर्न सबैले खोज्छ, तर राज्यले कसैको पनि स्वार्थ हेर्दैन। राज्यले सामूहिक स्वार्थ हेर्छ, राज्यको स्वार्थ हेर्छ, देशको स्वार्थ हेर्छ, जनताको स्वार्थ हेर्छ, होइन त? त्यसो भएको हुनाले यी र यस्ता विषयवस्तुहरूमा सरोकारवाला पक्षसँग छलफल गरेर राख्दा राम्रो पनि हो र गर्ने प्रयास गरिएको पनि हो। जस्तो मैले तपाईँलाई बोलाएँ, तपाईँ म कहाँ आउनु भएन भने अब मैले आफ्नो नियमनको काम त छोड्नु भएन, म त सरकार हो, म भनेको सरकार पक्षले त के गर्नु पऱ्यो त भन्दाखेरि आफ्नो काम त निरन्तरता दिनु पऱ्यो। सरकारवाला पक्षलाई बोलाउने, बोर्डमा ल्याउने, उहाँहरूका कुरा सुन्ने, अलग कुरा डिसिजन गर्ने त सरकारले हो। त्यसो भए हुनाले कतिपय विषयवस्तुहरू त्यस्ता भएका थिए, तपाईँले इन्डिकेसन गर्नु पऱ्यो, मैले बुझेँ है, हुन्थ्यो भन्ने थियो।
एउटै गुनासो, हामीसँग छलफल मात्र गर्दै पनि हुन्थ्यो भन्ने खालको गुनासो।
छलफललाई बोलाए बेला उहाँहरू छलफलमा आउनु भएन, किन भन्दा त्यहाँ चाहिँ के अरे अब सर्टेन अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो होला। अनि त्यसपछि गभर्मेन्टले एकलौटी एकतर्फी ढङ्गमा नियमन गर्ने काममा अगाडि बढ्नु पऱ्यो, बढेपछि भोलि बिहान अप्ठ्यारो पऱ्यो। अहिले त आउनुभयो नि त।
तपाईँको नेतृत्वमा अब नीतिगत रूपमा विभेद हुने खालका त्यस्ता प्रावधानहरूलाई चाहिँ निरन्तरता दिनु।
नीतिगत विभेद, हाम्रो चाहना के हो भने प्राइभेट सेक्टरलाई तपाईँको घोक्रे ठ्याक लगाएर कन्ट्रोल गरेर चाहिँ विकास हुँदैन, नियमन गर्ने हामीले है। प्राइभेट सेक्टरलाई चाहिँ रेगुलेट गर्ने हो, कन्ट्रोल गर्ने होइन। उहाँहरूलाई अप्ठ्यारो पार्ने होइन, फेसिलिटेट गर्ने हो गभर्मेन्टको काम। र यो त तपाईँको देशको समुन्नति भनेको त प्राइभेट सेक्टरको इन्भल्भमेन्ट बिना त बन्दैन। र त्यो प्राइभेट सेक्टर साडा भएर उसले आफ्नो चाहिँ निश्चित ग्रुपको चाहिँ स्वार्थ राखेर आम जनताको स्वार्थको विपरीत काम गर्छ नि त सरकारले नियमन भनेको त्यहाँ गर्ने हो नि त, कन्ट्रोल गर्न खोजेको होइन नि त। अहिले त सबै साथीहरू आउनु भएको छ त हामी कहाँ, हामीसँग होस्टेमा गर्न आइपुग्नु भयो त। उहाँहरूको हिजो मात्रै हामी छलफल गऱ्यौँ, उहाँहरूकै भनाइ के छ त भन्दाखेरि यो यातायात क्षेत्रको सिन्डिकेट त तपाईँ हामी मिलेर तोड्यौँ, अब बाँकी क्षेत्रमा भएका सबै सिन्डिकेट छोडौँ भनेर उहाँहरूले आफैले भन्नुभएको छ, उहाँहरूले आफैले भन्नुभएको छ। भनेपछि बुझ्न केही समय लाग्छ, चेन्ज गर्न केही अप्ठ्याराहरू पार गर्नुपर्छ, तर त्यसको चाहिँ सही हो भन्ने सबैले महसुस गरिसकेपछि त्यसको अभियन्ताहरू जो प्रतिपक्षमा उभिएका थिए ती स्वयं अभियन्ता बनेर आउँछन् भन्ने कुरा हिजो मात्रै उदाहरण बनेको छ।
हुन्छ सचिवज्यू, यहाँको यो असाध्यै व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम निर्माण सरोकारमा भौतिक निर्माण तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीज्यूसँग निर्माण क्षेत्रका यावत विषयमा छलफल गऱ्यौँ। यो छलफल यहाँलाई कस्तो लाग्यो? हामी अर्को हप्ता अर्को विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि मधुसूदन अधिकारी, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.